जी नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन, जोखिम न्यूनीकरण रणनीति कार्यान्वयनमा सहयोग गर्न आग्रह। गृहमन्त्री लेखक र श्रीलंकाका कार्यवाहक राजदूत चामिरा बीच भेटवार्ता, दुई देशको सम्बन्ध र लगानीका बारेमा छलफल भएको उल्लेख। भदौ 1 गते भारतीय विदेश सचिव मिश्री नेपाल भ्रमणमा आउँदै प्रधानमन्त्रीको आसन्न भारत भ्रमणबारे छलफल गरिने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। भारतलाई 50% भन्सार कर लगाउने अमेरिकाको चेतावनी, रुसबाट तेल खरिद जारी राखेकाले उच्च कर लगाइएको उल्लेख। र अन्डर 20 महिला एसियन कप छनौट खेलमा नेपाल भुटान बराबरीमा रोकियो, दुवै देश 1-1 गोलमा सीमित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूको सामनाका लागि विश्वव्यापी सहकार्य र साझेदारी बढाउन आवश्यक रहेको बताउनु भएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्र संघीय सम्मेलनका क्रममा आयोजित जलवायु परिवर्तनका कारण सिर्जित प्रकोपका भूपरिवेष्टित विकासशील देशहरूले अवलम्बन गर्नुपर्ने अनुकूल क्षमताको अभिवृद्धि र लचिलोपन विषयका छलफल सूत्रलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। नेपालले कार्बन उत्सर्जनमा अति न्यून योगदान गरे पनि नेपालले जलवायु परिवर्तनको प्रतिकूल असर भोगिरहेको समेत उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले दिगो विकासको चुनौती सामनाका लागि समन्वयात्मक काम गर्न आग्रह गर्दै नेपालको हिम श्रृङ्खला पग्लने क्रमले मानवीय र भौतिक जोखिम उत्पन्न भएको समेत बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनमा हिमालदेखि समुद्रसम्मको रक्षाको अवधारणाका साथ सगरमाथा संवाद कार्यक्रम आयोजना गरिएको समेत बताउनु भएको छ। नेपालले जलवायु जोखिम न्यूनीकरणका लागि दीर्घकालीन एकीकृत अनुकूल रणनीति तयार गरेकाले सोको कार्यान्वयनका लागि विदेशी साझेदार संस्थाहरूले समेत सघाउन आग्रह गर्नुभएको छ। गृहमन्त्री रमेश लेखक र नेपालका लागि श्रीलंकाका कार्यवाहक राजदूत चामिरा मुनासिंघे बीच शिष्टाचार भेटवार्ता भएको छ। गृह मन्त्रालयमा भएको सो भेटमा दुई देशको मित्रवत सम्बन्ध र लगानीका बारेमा छलफल भएको बताइएको छ। गृहमन्त्री लेखकले बुद्ध भगवानको जन्मस्थल लुम्बिनीको विकासमा श्रीलंकाले पुर्याएको योगदानका लागि धन्यवाद समेत दिनुभएको छ। उहाँले आगामी दिनमा नेपाल श्रीलंका बीचको दुई पक्षीय सम्बन्धलाई थप मजबुत बनाउँदै जानुपर्नेमा समेत जोड दिनुभएको बताइएको छ। सो भेटमा कार्यवाहक राजदूतले नेपाल श्रीलंका बीचको सम्बन्ध थप प्रगाढ भएर जाने विश्वास व्यक्त गर्नुभएको छ। श्रीलंकाकी नागरिकका लागि नेपाल एउटा पवित्र स्थान भएको चर्चा गर्दै बुद्ध जन्मस्थल लुम्बिनीको विकासमा श्रीलंकाको साथ सधैँ रहने समेत उहाँले बताउनु भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अनलाइन संचार माध्यमको दर्ता सम्बन्धी नयाँ व्यवस्थालाई स्वीकार गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। हिजो संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँगको कुराकानीमा उहाँले सो कुरालाई जोड दिनुभएको हो। संसदले नै पास गरेर कानून बनिसकेको अवस्थामा अनलाइन संचार माध्यमको दर्ता प्रक्रिया जिल्ला प्रशासन कार्यालय मार्फत हुने व्यवस्थालाई सबैले मान्नुपर्ने बताउनु भएको छ। उहाँले नयाँ व्यवस्था सदनबाट पास हुँदा आफूलाई समेत जानकारी नभएको समेत बताउनु भएको छ। मन्त्री गुरुङले केही नेपाल ऐन संशोधन गर्ने विषय संचार मन्त्रालयको नभई कानून मन्त्रालयको भएको जिकिर गर्नुभएको छ।
बस्नुपर्ने हो।
प्रहरी होइन, सिडिओ भनेको प्रहरी होइन नि।
मिडियाहरू होइन, त्यो पनि न्यायिक संस्था हो नि त माननीय मन्त्रीज्यू।
दर्ता त्यसरी हुन्छ।
परिचालन गर्ने संस्था त उयो हो नि, निकाय त उयो हो नि।
भनेपछि सिडिओ कार्यालयबाट नै हामी लिनुपर्ने भयो नि त अनुमति। लोकतन्त्रमा संविधानभन्दा बर्खिला भएन,
के यो त्यो चाहिँ तपाईँको सिडिओको एउटा एक ठाउँको दर्ता अर्को ठाउँमा जाने बित्तिकै लोकतन्त्र खुसी भने अर्थ नलाउनु होला तपाईँहरूले।
गृह मन्त्रालय मात्र रद्द हुन्छ त। त्यसो भए राजनीतिक दल पनि किन निर्वाचन आयोगमा मात्र गर्ने त?
के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन।
बिग्रिन्छ के?
हामीले त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ हामी मान्दैनौँ नि।
र नमान्ने कुरा एउटा कुरा होला, तर कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बर्खिलाफ मान्ने?
कानुन मान्छ, कानुन मान्दैन। पास गरिसक्यो त के अरे संसदले,
माननीयहरूलाई थाहा छैन नि त
माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ, हामीले प्रतिक्रिया लिएको छौँ,
कसले मान्ने थाहा छैन।
माननीयहरूलाई नै
हामीले थाहै छैन भन्नुहुन्छ।
थाहा छैन भने मान्नेहरू कुरा मलाई पनि त थाहा थिएन। पहिले पास गरिसक्यो, अरू के गर्नुहुन्छ?
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ?
कस्तो छ
सञ्चार मन्त्रीलाई थाहा हुँदैन?
सञ्चार मन्त्री के थाहा हुन्छ?
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन, बुझ्नु।
सरकारले हालै केही नेपाल ऐन संशोधन मार्फत छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 मा नयाँ व्यवस्था थप गरेसँगै अनलाइन संचार माध्यमको दर्ता प्रक्रिया जिल्ला प्रशासन कार्यालय मार्फत हुने व्यवस्था गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले समाजमा नकारात्मक असर पार्ने कुनै प्रकारका विधेयक सदनमा प्रस्तुत नहुने बताउनु भएको छ। हिजो प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले बहुविवाहका सन्दर्भमा भएका चर्चा र बहसप्रति मन्त्रालय गम्भीर रहेको भन्दै समाजमा नकारात्मक असर पार्ने कुनै प्रकारका विधेयक सदनमा प्रस्तुत नहुने स्पष्ट पार्नु भएको छ। उहाँले सामाजिक मूल्य र मान्यतामा प्रतिकूल प्रभाव पार्ने गरी बहुविवाह लगायतको कुनै पनि विधेयकलाई अघि नबढाउने प्रतिबद्धता समेत गर्नुभएको छ। उहाँले विभिन्न कानूनहरूलाई आवश्यक सुधारका लागि अहिले सुझाव मात्रै संकलन गरेको जानकारी दिँदै मन्त्री परिषदको विधेयक समितिले विस्तृत अध्ययनपछि मात्रै अघि बढाइने बताउनु भएको छ।
सम्बन्धित मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने, सो विधेयक उपर मन्त्री परिषदको विधेयक समितिमा छलफल एवं परिमार्जन भई मन्त्री परिषदबाट स्वीकृत भए पश्चात सम्मानित सदनमा विधेयक पेश हुने र माननीय सदस्यज्यूहरूबाट उक्त विधेयकमा संशोधन प्रस्ताव दर्ता गरी सम्बन्धित विषयगत समिति र सभामा विधेयक उपर व्यापक छलफल एवं परिमार्जन संशोधन हुने हाम्रो अभ्यास रहेको बेहोरा माननीय सांसदज्यूहरूलाई अवगत नै छ। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले तयार गर्दै गरेको मुल्की अपराध संहिता 2074 लगायतको कानुनहरूको संशोधनको मस्यौदाको सम्बन्धमा हिजो मिति 2082 4/20 गते मन्त्री परिषदको विधेयक समितिमा छलफल भयो र सो छलफलबाट उल्लेखित विधेयकहरूमा समावेश भएका बहुविवाह, विवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने माफी लगायतको विषयहरूमा परिमार्जन र संशोधनको आवश्यकता देखिएकोले सो सम्बन्धमा अध्ययन गरी सुझाव पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको कानुन सचिवको संयोजकत्वमा कानुन न्याय तथा संसदीय मामला मन्त्रालय, नेपाल कानुन आयोग, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र।
उहाँले बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमेर सम्बन्धी अग्रिम जमानत सम्बन्धी व्यवस्था र कैद जरिवानाको मुल्तवी माफी परिवर्तन सम्बन्धी व्यवस्थाहरूमा थप छलफल गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले ऐतिहासिक तिलौराकोटलाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गराउन नेपालले पुनः प्रस्ताव पेश गर्ने बताउनु भएको छ। सिंहदरबारमा हिजो बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले युनेस्को आगामी 48औं वर्ल्ड हेरिटेज कमिटिको बैठकमा तिलौराकोटको प्रस्ताव पुनः प्रस्तुत गरिने समेत बताउनु भएको छ। उहाँले यसअघि 47औं बैठकमा तिलौराकोटलाई सूचीमा समावेश गराउने सरकारको प्रयास प्राविधिक कमजोरी र कूटनीतिक असहमतिका कारण सफल हुन नसकेको समेत बताउनु भएको छ।
प्रमाणहरू फेला परे। बुद्ध जन्मिनुभन्दा धेरै वर्ष पहिलेका प्रमाणहरू पनि फेला परे, तर उतापट्टि त्यस्तो फेला परेको छ भन्ने हामीलाई लाग्दैन। तर उहाँहरूले चाहिँ यस्तो पनि भन्नुभयो कि संयुक्तै बनाउन कपिलवस्तुलाई एउटा संयुक्त दुई देशमा कतिपय देशहरूका बीचमा सम्पदा सूची मा दर्ता गर्ने सिलसिलामा, सूचीकृत गर्ने सिलसिलामा देश भन्ने हुँदैन कि बुद्धलाई देशको रूपमा होइन कि बुद्धलाई समग्रतामा हेरौँ भन्ने प्रस्ताव पनि उहाँहरूले ल्याउनु भयो। त्यसपछि तिलौराकोट राजधानी त हो, तर कपिलवस्तु राज्य मात्र तिलौराकोट होइन। त्यसैले यो कपिलवस्तु हटाउने कुरा पनि उहाँहरूले बिचमा गर्नुभयो। कपिलवस्तु हटायो भने तिलौराकोटलाई स्वीकार गर्छौँ भन्ने खालको कुरा पनि गर्नुभयो।
उहाँले तिलौराकोट लगायत प्रस्तावित स्थलका सम्बन्धमा भारतले असहमति राखेका कारण प्रक्रिया जटिल भएको उल्लेख गर्नुभएको छ। अहिले लुम्बिनी विकास कोषले अपेक्षा अनुसार काम गर्न नसकेको उल्लेख गर्दै उहाँले केही सुधारात्मक कामहरू अघि बढेको र आगामी दिनमा योजनाहरू थप व्यवस्थित र प्रभावकारी बनाइने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदीय मर्यादा कायम गर्न नसकेको बताउनु भएको छ। हिजो बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संसदीय व्यवस्थामा आफ्ना कुरा राख्ने र समाधान खोज्न सकिने भए पनि लामो समयदेखि सदनमा आफ्नो कुरा राख्ने र बाहिरिने कामले रासोपाका सांसदहरूले संसदीय मर्यादा कायम गर्न नसकेको बताउनु भएको छ। उहाँले कुनै पनि विषयलाई आवेगमा आएर हेर्न नहुने भन्दै अराजक शैलीबाट मुक्त हुन रासोपा सांसदहरूलाई सुझाव समेत दिनुभएको छ। उहाँले रवि लामिछानेको पक्षमा भन्दै गरिएको हस्ताक्षर अभियानप्रति पनि प्रश्न उठाउनु भएको छ।
व्यवहार गरेको मैले अनुभूति गरेन। दैनिक रूपमा आउने, सहभागी बन्ने, आफ्नो विमति राख्ने, फर्केर जाने। मलाई केही अगाडि एउटा मित्रले सोध्नु भएको थियो, विश्वप्रकाशजी, हिमाल आरोहणमा गएको बेलाको तलब तपाईँले लिनुभयो कि भएन? म जानकारी गराउन चाहन्छु, म 21 दिन जतिको समय अवधि हिमाल आरोहणमा जाँदै गर्दा, जानु पूर्व अनुमति लिँदा र फर्किसक्दै गर्दाखेरि पनि मैले संसद सचिवालयको नाममा पत्र लेखेर मैले यो अवधिमा म उपस्थित हुन सक्दिनँ र त्यो अवधिको तलब मेरो ब्याङ्क खातामा नआओस् भनेर मैले उल्लेख गरे बमोजिम, सोही बमोजिम संसद सचिवालयले मेरो अनुपस्थितिको, मैले काममा नलागेको बेलाको रकम मेरो खातामा नपठाउने कार्य गरेको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु मेरै आग्रह बमोजिम। आज नैतिकताको प्रश्न गर्दै गर्दा दैनिक रूपमा संसदमा उपस्थित हुने, नियमित रूपमा ब्याङ्क खातामा जाने काम चाहिँ भइरहेको छ कि छैन? साथीहरूले संसदको जनताले तिरेको करको पैसाको गरिमा राख्नु भएको छ कि छैन? अनि मैले यतिका अदालतहरूको कुरा गर्दै गर्दा हिसाब गरौँ त, चारवटा जिल्ला अदालत एउटै कुरा बोल्छन् धरोटीमा छोड्दै गर्दा पनि। एक अदालत होइन, यो देशको हरेक नागरिकले सुन्न जरुरी छ। एउटा जिल्लाको अदालत होइन, कास्की भन्यो कास्की जिल्ला अदालत, चितवन भन्यो चितवन जिल्ला अदालत, रूपन्देही भन्यो रूपन्देही जिल्ला अदालत, काठमाडौँ भन्यो काठमाडौँ जिल्ला अदालत, सबै अदालतहरूले भन्छन् कहीँ पनि कसुर नगरेको भन्ने देखिन सक्ने अवस्था छैन। त्यसैले अहिलेलाई चाहिँ धरोटी त लिन्छौँ, पछि ठहर गरे बमोजिम हुने गरी, तर तिमी निर्दोष छौ भन्ने देखिएन। अनि उच्च अदालतले भन्छ तिमीले दोष गरेको भन्ने देखिने कुराहरू बढी छन्, त्यसैले तिमीलाई बाहिर राख्न सक्ने अवस्था छैन। तिम्रो सँगैको काम गर्ने सँगैको सहयात्री छविलाई चाहिँ भित्र, तिमीलाई बाहिर मिलेन, तिमीलाई पनि भित्र।
लामिछानेले टेलिभिजनमा कार्यक्रम चलाउँदा अदालतको आदेश नमान्नेमाथि कडा प्रहार गरेको स्मरण गर्दै अहिले अदालतको आदेश विरुद्ध हस्ताक्षर मार्फत कसलाई दबाब दिन खोजेको हो भन्दै प्रति प्रश्न समेत उहाँले गर्नुभएको छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने कांग्रेस र एमाले बाहेकका दलले राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 संविधान विपरीत भएको भन्दै अस्वीकार गर्ने निर्णय भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा सिंहदरबारमा बसेको कांग्रेस र एमाले बाहेकका दलहरूको बैठकले सो निर्णय गरेको हो। सो निर्णयले निर्वाचन आयोगले साउन 22 गतेसम्म सुझाव दिन भनी राजनीतिक दलहरूलाई पठाइएको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 संविधान विपरीत रहेको निष्कर्ष निकाल्दै त्यसलाई अस्वीकार गर्न निर्णय गरेको जनाइएको छ। बैठकले निर्वाचन आयोग एमाले कांग्रेसको इसारामा चलेको आरोप समेत लगाएको छ। उहाँले दल सम्बन्धी ऐन अपुग भए अन्य कानून बनाउने निकाय संसद भएकाले त्यसलाई छलेर आयोगले कार्यविधि बनाउन खोज्न संविधानको उल्लङ्घन भएको समेत जिकिर गर्नुभएको छ।
दलहरूलाई नियमन, नियन्त्रण, निर्देशन गर्ने होइन र यो संविधान विपरीत काम गर्न खोज्यो, कानुन विपरीत काम गर्न खोज्यो। दलहरूका योग्यता अथवा क्षमताका कुरा या उसले आफ्नो दायित्व पुरा गर्नुपर्ने कुरा त दल सम्बन्धी ऐनमा अलग्गै व्यवस्था छ, संविधानका विभिन्न धाराहरूमा अलग्गै व्यवस्था छ। त्यसभन्दा अगाडि बढेर जो निर्वाचन आयोगले नियमावली अथवा कार्यविधि बनाउन लागेको छ त्यो चाहिँ असल नियतले बनाउन लागेको देखेनौँ हामीले, एउटा कुरा। अर्को कुरा, बेला बेला दुई दल मिलेर दुई पार्टी सिस्टममा लाने कुरा गर्नुहुन्छ, त्यस्तै त्यस्तै आशयबाट कतै निर्वाचन आयोग, संवैधानिक आयोग निष्पक्ष स्वतन्त्र हुनुपर्नेमा प्रयोग हुन खोज्यो कि भन्ने हामीलाई आशंका पनि भयो।
सो बैठकमा नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले संविधान विपरीत राजनीतिक दललाई नियन्त्रण गर्नका साथै दुई ठूला पार्टी मात्रै रहने व्यवस्था आयोगले गर्न खोजेकाले विरोध गर्नुभएको छ। उहाँले कांग्रेस र एमालेकै चाहना अनुरूप कार्यविधि ल्याउन लागि साझा रूपमा प्रतिबद्ध गरेर समेत उहाँले बताउनु भएको छ।
राजनीतिक दल सम्बन्धी ऐनको विपरीत र उसँग ऐन बनाउने अधिकार छैन निर्वाचन आयोगसँग, र यो ठिक्क ऐनकै ढाँचामा हामीलाई चाहिँ कन्ट्रोल गर्ने गरी अझ दुईटा पार्टी मात्रै देशमा बाँचे हुन्छ, अरू सबै पार्टीहरूलाई चाहिँ समाप्त गरे हुन्छ भन्ने।
सो बैठकमा रासोपाका नेता गणेश पराजुलीले राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिमा रहेका व्यवस्था संविधान विपरीत रहेकाले आफूहरू यसको विरोध गर्ने बताउनु भएको छ।
अहिले यहाँ उपस्थित भएका आज 12वटा सबै राजनीतिक दलहरूको एउटै बुझाइ भयो र निर्वाचन आयोगले यो बनाएको कार्यविधि विरुद्ध सबै राजनीतिक दलहरू, सबै प्रतिपक्षी राजनीतिक दलहरू, 12वटा राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो विधायकी अधिकार चाहिँ निर्वाचन आयोगसँग रहन सक्दैन र सुशासन पक्कै पनि लागू गर्नुपर्छ, दलभित्र पनि सुशासन लागू गर्नुपर्छ, तर त्यो सुशासन लागू गर्ने प्रक्रिया चाहिँ निर्वाचन आयोगले होइन, प्रतिनिधि सभाले चाहिँ कानुन बनाएर काम गर्न सक्छ। त्यसकारण यो अधिकार निर्वाचन आयोगले उपयोग गर्न सक्दैन भन्ने धारणा सहितको।
त्यस्तै अन्य दलका नेताहरू समेत राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिले दलहरूलाई नियन्त्रण गर्न खोजेको भन्दै विरोध जनाएको बताइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले संघीयताको सबलीकरणका लागि प्रदेश सरकारले कानूनी सुधार, सुशासन प्रबन्धन र जनसेवाका कामहरू प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेको बताउनु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिसँगको छलफलका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले लुम्बिनी प्रदेशले संघीयता सुदृढीकरणका क्षेत्रमा उल्लेखनीय प्रगति रहेको समेत दावी गर्नुभएको छ। उहाँले स्थानीय तह र प्रदेश सरकार बीचको समन्वयन तथा सहकार्यलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिनुभएको छ। उहाँले संघीय सरकारसँगको समन्वयन र सहकार्यलाई जीवन्त बनाएर तीन तहका सरकारहरूबीच आपसी समन्वयन, सहकार्य र सहअस्तित्वलाई प्रभावकारी बनाउने प्रयास भइरहेको समेत बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिन भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल कार्यक्रम तय भएको छ। उहाँ आगामी भदौ 1 गते काठमाडौँ आउने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीलाई 31 भदौदेखि 1 असोजसम्म भारत भ्रमण गर्न भारतीय पक्षले प्रस्ताव गरेको जनाइएको छ। तर भ्रमणको औपचारिक मिति भने तय भइसकेको छैन। विदेश सचिव मिश्रीले प्रधानमन्त्री ओलीसँग भेटेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट भारत भ्रमणको औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गर्ने कार्यक्रम समेत रहेको बताइएको छ। विदेश सचिव मिश्रीले प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिवसँग भेटेर प्रधानमन्त्री ओलीको भारत भ्रमणका एजेन्डाबारे छलफल गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार हुन 9 जनाले आवेदन दिएको जनाइएको छ। उपनिर्वाचनमा उम्मेद्वार हुन इच्छुकहरूलाई साउन 7 देखि 21 गतेसम्म रासोपाको मोबाइल एप मार्फत आवेदन दिन सक्ने व्यवस्था गरिएकोमा 9 जनाले आवेदन दिएको रासोपाले जनाएको छ। रासोपाले निवेदन दिएकाहरूको नामावली आज प्रकाशित गरेको छ। उम्मेदवारी उप दाबी विरोधका लागि साउन 23 र 24 का लागि छुट्याएको छ भने साउन 25 गते उम्मेद्वारका लागि निवेदन दिनेहरूसँग छलफल राखिएको रासोपा सहमन्त्री विपिन आचार्यले बताउनु भएको छ। साउन 26मा प्रारम्भिक उम्मेद्वार नामावली प्रकाशन, साउन 27 देखि भाद्र 11 सम्म लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन गरिने उहाँले बताउनु भएको छ।
रूपन्देही 9 मधुप्रसाद अर्याल, बुटोल 17 रूपन्देही। यसरी कार्तिक 17 गते हुन गइरहेको रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि पार्टीले आफ्नो तर्फबाट उम्मेदवार छान्न गरेको आह्वानमा 9 जना पार्टीका सदस्य साथीहरूले चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ। अब यो उम्मेदवारी दर्ता आज गरिसकेपछि श्रावण 23 गतेदेखि 24 गते अर्थात् भोलि बिहान 10 बजेदेखि पर्सि साँझ 5 बजेसम्म यी आएका उम्मेदवारी उप दाबी विरोध गर्न सकिनेछ। सो यी उम्मेदवारहरूप्रति केही कुराहरू छ भने तपाईँले केन्द्रीय निर्वाचन आयोगसँग दाबी विरोध गर्न सक्नुहुनेछ। साउन 24 गते साँझ 5 बजेपछि चाहिँ उम्मेदवारी उप दाबी विरोध सकिनेछ।
रासोपाले रूपन्देही 3 को उम्मेद्वारका लागि प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार छनौट गर्ने विधि बनाएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई जनामत दिएर थुना बाहिर बसेर मुद्दा लड्न दिनुपर्ने बताउनु भएको छ। आज भैरवा कारागारमा लामिछानेसँग भेट गरेर बाहिरिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले जनताको प्रतिनिधि भएको व्यक्तिलाई बाहिर जनतामा रहेर मुद्दा लड्न दिने व्यवस्था गर्नुपर्ने समेत बताउनु भएको छ। उहाँले सांसदलाई थुनामा राख्दा जनतालाई अन्याय हुने भएकाले कसैमाथि पनि राजनीतिक ढंगले अन्याय हुन नहुने बताउनु भएको छ। उहाँले रवि लामिछानेलाई पत्र पत्रिकामा समेत पढ्न नदिने गरेको पाइएको भन्दै कसैलाई पनि सूचनाबाट वञ्चित गर्न नहुने बताउनु भएको छ।
अन्याय भयो भनेर पनि टोपबहादुर रायमाझी लगायत अरू त अरू अलि त्यति राम्रो इमेज नभएका पप्पु भन्ने एकजना सांसद हुनुहुन्थ्यो, उहाँलाई समेत मैले कि त उहाँलाई जमानत आदि तरिकाले बाहिर निस्किएर चाहिँ जनता सेवा गर्न दिनुहोस्, कि चाहिँ त उहाँको पद खारेज गरेर नयाँ चुनाव गर्नुहोस् भनेर मैले सभामुखलाई भनेको छु मैले। त्यसैले पनि म बढी चाहिँ राजनीतिक ढङ्गले अन्याय कसैमाथि पनि नहोस् र फेरि जनताका प्रतिनिधिहरूलाई दण्डित गरेर जनतालाई गम्भीर नहुन् भन्ने मेरो मुख्य जोड त्यहाँ। हेर्नुहोस्, अब कानुन र उसले त आफ्नो फैसला गरे, तर उहाँमाथि त फैसला त भइसकेको छैन नि त। अहिले त न्यायिक हिरासतमा उहाँ हो। न्यायिक उहाँ जस्तो मान्छेलाई अदालतले नै व्याख्या गरिसकेका हुनाले त म टिप्पणी गर्न चाहन्न। तैपनि कोही मान्छे भाग्छ अथवा चाहिँ थप अपराध गर्छ भन्ने लाग्दाखेरि चाहिँ न्यायिक हिरासतमा राख्ने हो। तर एउटा राजनीतिक जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन। उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै भएर जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ।
भैरवा कारागारमा लामिछानेलाई राखेको ठाउँ पनि आफूलाई उचित नलागेको उहाँले बताउनु भएको छ। औषधि व्यवस्था विभागले औषधि उद्योग र पैठारीकर्ताहरूलाई कच्चा पदार्थको स्रोत स्तर, गुणस्तर र औषधिको अन्य वैज्ञानिक पक्षमा तोकिएको मापदण्ड पालना गर्न निर्देशन दिएको छ। औषधि विभागले सार्वजनिक सूचना प्रकाशन गर्दै कच्चा पदार्थ र औषधिको गुणस्तर कायम राख्न 10 बुँदे निर्देशन दिएको हो। विभागले साउन 18 गते औषधि र कच्चा पदार्थको गुणस्तर सुनिश्चित गर्दा औषधि उत्पादनमा प्रयोग हुने मुख्य कच्चा पदार्थहरू एपीआईको गुणस्तरमा एकरूपता र पारदर्शिता कायम गर्न जीएमपी प्रमाणपत्र सहित अधिकतम 3 वटा स्रोतको विवरण पेश गर्नुपर्ने निर्णय गरेको थियो। निर्णय अनुसार अब नन फार्माकोपिकल एपीआईको हकमा उत्पादन अनुमति माग गर्दा अनालाइटिकल मेथड भ्यालिडेसन सहितको एपीआई मास्टर फाइल पेश गर्नुपर्ने समेत जनाएको छ। औषधि बिक्री वितरण दर्ता प्रमाणपत्रको आवेदन दिँदा कम्तीमा 2 प्याच औषधि उत्पादन गरेको कागजात पेश गर्नुपर्ने भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको भालुबाङ लमही सडक खण्डमा सडकैभर खाडल परेपछि राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानीका स्थानीय युवाहरूले पवित्रा पेट्रोल पम्प नजिक बीच सडकमै बिरुवा रोपेर सरकारको विरोध गरेका छन्। नियमित वर्षाका कारण सडकमा खाडल पानी भरिएपछि दुर्घटनाको जोखिम बढेको, हिँडडुल गर्न समस्या भएको बताउँदै सरकारको विरोध स्वरूप सडकमा बिरुवा रोपेको स्थानीय पत्रकार बलराम शाहीले बताउनु भएको छ। सडक मर्मत गर्ने कुरामा कसैले ध्यान नदिँदा सडक विभागको ध्यान केन्द्रित गर्न बीच सडकमै बिरुवा रोपेको स्थानीयहरूको भनाइरहेको छ। सडकमा खाडल पूर्ण सम्बन्धित निकायले कुनै चासो नदिएको हुँदा सडक विभाग र राजमार्ग भएर ओहोर दोहोर गर्ने मन्त्री तथा राजनीतिक दलहरूको ध्यान केन्द्रित गर्न स्थानीयले सडकमा बिरुवा रोपेको बताइएको छ। लमही र भालुबाङ बीचको सडकमा अत्याधिक खाल्टाखुल्टी भएको छ। नेपाल पत्रकार महासंघ पूर्व केन्द्रीय उपाध्यक्ष तेजबहादुर भण्डारीको 66 वर्षको उमेरमा निधन भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 4 महेन्द्रनगर निवासी भण्डारीको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारका क्रममा हिजो निधन भएको बताइएको छ। उनलाई केही दिनदेखि मुटुमा समस्या देखिएपछि अस्पतालमा भर्ना गरिएको थियो। लामो समयदेखि पत्रकारिता क्षेत्रमा सक्रिय भण्डारी कञ्चनपुरबाट प्रकाशन हुने जनमानस साप्ताहिक पत्रिका संस्थापक सम्पादक समेत रहनु भएको थियो। उनले कञ्चनपुर क्षेत्रको पत्रकारिता विकासमा उल्लेखनीय योगदान दिएको बताइएको छ। स्वर्गीय भण्डारीका श्रीमती र दुई छोरा रहेका छन्। भण्डारीको निधनले सुदूरपश्चिमको पत्रकारिता क्षेत्रले एक अनुभवी, निष्ठावान र कुशल नेतृत्व गुमाएको नेपाल पत्रकार महासंघ कञ्चनपुर शाखाका सचिव कुन्दन पाण्डेले बताउनु भएको छ। भण्डारीको निधनले नेपाली पत्रकारिता क्षेत्रले एक प्रेरणादायी अभिभावक गुमाएको उहाँको भनाइरहेको छ। पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सांसद नारायण प्रसाद साउदले भण्डारीको निधनले कुशल समाजसेवी, स्थापित पत्रकार संचार जगतले गुमाएको बताउनु भएको छ। अब अर्थ समाचार। दाङको लमही नगरपालिका 3 फल्कापुरमा 1.5 करोड बढीको लगानीमा कपडा उद्योग सञ्चालनमा आएको छ। स्थानीय कृष्ण प्रसाद खनाल र अनिता खनालको लगानीमा नेपाल महिला हस्तकला कपडा उद्योग सञ्चालनमा ल्याउनु भएको हो। हाल स्थानीय 30,000 महिला तथा पुरुषले रोजगारी समेत पाएको बताइएको छ। स्थानीय सामग्री प्रयोग गरी कपडा बुन्ने थान निर्माण गरिएको र महिलाहरूलाई तालिम प्रदान गरी उद्योगमा रोजगारी दिएको उद्योग सञ्चालक कृष्ण प्रसाद खनालले बताउनु भएको छ।
30 जना महिला दिदीबहिनी र जेन्ट्सहरू गएर कार्यरत हुनुहुन्छ। अहिले हामीले तपाईँको यसलाई चाहिँ तपाईँको स्थानीयमा तपाईँको रिप रोजगार सिप र यसलाई चाहिँ भोलि घर घर गएर हामीले खाट खड्डी बनिदिने, हामीले सबै कुरा बनिदिने अनि महिलाहरूलाई चाहिँ तपाईँको घर घर लगेर तालिम दिइसकेपछि घर पनि तपाईँकोलाई बुन्ने, सिक्ने, सिप सिकाउने उद्देश्यले यसलाई हामीले सञ्चालन गरिरहेका छौँ।
महिलाहरूले धोती, सारी, ब्लाउज, सल जस्ता सामग्रीहरू बुन्दै आएका छन्। सो उद्योगको हिजो लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्घाटन गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले स्थानीय उत्पादनका सामग्रीहरूको प्रबन्धनबाटै रोजगारी सिर्जना गर्न सक्ने बताउनु भएको छ।
जुन कपडाहरू छन् ती कपडाहरू अधिकांश कपडाहरू हामीले स्वदेशमा उत्पादित कपडाहरू हामीले पहिरन गरेका छैनौँ। र म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आजको यसै कार्यक्रमबाट आह्वान गर्न चाहन्छु, हाम्रा आदरणीय दिदीबहिनीहरू दाजुभाइहरूले हाम्रै स्वदेशमा र हाम्रै लुम्बिनी प्रदेशको यो लमही नगरीमा उत्पादन गरेका यी वस्तुभावलाई, यी चिजहरूलाई प्रयोग गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँले बाहिरबाट आयातित कपडाको सट्टा स्वदेशमै उत्पादन भएका कपडाहरूको प्रयोग गर्न समेत सबैलाई आग्रह गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतलाई 50% सम्म भन्सार कर लगाउने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। यसअघि भारतका लागि ट्रम्पले घोषणा गरेका 25% भन्सार शुल्क भोलिदेखि लागू हुँदैछ। भारतले ट्रम्पको चेतावनीका बावजुद रुसबाट तेल खरिद जारी राखेपछि अमेरिकाले उसलाई उच्च भन्सार कर लगाएको जनाएको छ। सीएनएनले उल्लेख गरेको छ। तेल खरिद जारी राखे भन्सार दर बढाएर 50% पुर्याउने ट्रम्पले चेतावनी दिएको भनेर अमेरिकी मिडिया सीएनएनले जनाएको छ। थप गरिएको 25% गरी कुल 50% भन्सार 21 दिनपछि लागू हुने समेत बताइएको छ। भारतले भने रुसबाट तेल आयात गर्नु आफ्नो राष्ट्रिय आवश्यकता भएको बताउँदै आएको छ। भारतको परराष्ट्र मन्त्रालयले अमेरिकाले यस्तो कदम चाल्नु अत्यन्तै दुर्भाग्यपूर्ण भएको समेत जनाएको छ। अब खेल समाचार। एएफपी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपाल र भुटान बीचको खेल बराबरीमा रोकिएको छ। आयोजक भुटान विरुद्ध हिजो भएको खेलमा नेपाल 1-1 गोलको बराबरीमा रोकिएको हो। भुटान विरुद्ध नेपालले सेनु परियारले खेलको 40औं सेकेन्डमा गोल गर्नुभएको थियो भने खेलको 18औं मिनेटमा भुटानका केलेन्दन वाङमोले गोल फर्काएपछि खेल बराबरीमा पुगेको थियो। त्यसपछि खेलको 17औं मिनेटमा नेपालले गोल गरेको भए पनि असिस्टेन्ट रेफ्रीले अफ साइडको झण्डा उठाएपछि दुवै टोलीबाट दोस्रो हाफमा गोल हुन सकेन। प्रतियोगितामा नेपालले महत्त्वपूर्ण 3 अङ्क जोड्ने मौका गुमाएको छ। नेपाल र भुटानले समान 1-1 अङ्क जोडेका छन्। यसअघि बंगलादेशमा भएको साफ 20 वर्ष मुनिको च्याम्पियनसिपमा भने नेपालले भुटानलाई 6-1 र 8-0ले हराएको थियो। छनौट समूह एमा नेपालसँगै आयोजक भुटान, साउदी अरेबिया र उत्तर कोरिया छन्। समूह विजेताले सन् 2025मा थाइल्याण्डमा हुने एएफपी 20 वर्ष मुनिको महिला एसियन कप खेल्नेछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन, जोखिम न्यूनीकरण रणनीति कार्यान्वयनमा सहयोग गर्न आग्रह। गृहमन्त्री लेखक र श्रीलंकाका कार्यवाहक राजदूत चामिरा बीच भेटवार्ता, दुई देशको सम्बन्ध र लगानीका बारेमा छलफल भएको उल्लेख। भदौ 1 गते भारतीय विदेश सचिव मिश्री नेपाल भ्रमणमा आउँदै प्रधानमन्त्रीको आसन्न भारत भ्रमणबारे छलफल गरिने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। भारतलाई 50% भन्सार कर लगाउने अमेरिकाको चेतावनी, रुसबाट तेल खरिद जारी राखेकाले उच्च कर लगाइएको उल्लेख। र अन्डर 20 महिला एसियन कप छनौट खेलमा नेपाल भुटान बराबरीमा रोकियो, दुवै देश 1-1 गोलमा सीमित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।